नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु र आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बीचमा एउटा विशेष सिद्ध मन्त्र लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले जुन मन्त्र प्रस्तुत गर्दैछु यो मन्त्र तपाईँले सिधै प्रयोग गर्न सक्नुहुन्छ र यो मन्त्र तपाईँको जीवनमा लाइफ टाइम काम गर्छ। यदि तपाईँले यो मन्त्रको प्रयोग गर्न चाहनुहुन्छ र अत्यन्तै चाहिँ तीव्र तरिकाले काम गरोस् भन्ने तपाईँको चाहना भएको खण्डमा जब जब ग्रहणको समय आउँछ, चाहे चन्द्रग्रहण होस् चाहे सूर्यग्रहण, त्यो समयमा कमसेकम पनि तपाईँले यो मन्त्रलाई 11 पटक उच्चारण गरिदिनु भएको खण्डमा यो मन्त्र आजीवन तपाईँको जीवनकालमा बहुत राम्रो हतियारको रूपमा चल्छ। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा चाहिँ एउटा बान झार्ने मन्त्र प्रस्तुत गर्दैछु। त्यसो त तपाईँहरूमध्ये कतिपयलाई थाहा पनि हुन सक्छ, कतिपय व्यक्तिलाई थाहा नहुन पनि सक्छ। विभिन्न प्रकृतिका बाणहरू चलाउँछन्। यो विशेष गरी मारण कर्म अन्तर्गत पर्छ बाण विद्या। र बाण चाहिँ तपाईँको मान्छे मार्नका लागि मात्रै प्रयोग नभइकन क्षुद्र तान्त्रिक अभिचार कर्म गर्ने व्यक्तिले कोही व्यक्तिलाई रोगी बनाउनका लागि पनि रोग बाण चलाउँछन्। कोही व्यक्तिको शरीर फुलाइदिने प्रकृतिको समस्या, शरीर फुल्ने हुन्छ नि, अचानक फुल्ने प्रकृतिको समस्या दिनका लागि पनि प्रयोग गर्छन्। र विभिन्न प्रकृतिका धेरै प्रकृतिका बाण हुन्छन् है। मान्छे सुकाउने प्रकृतिको बाण पनि हुन्छ, मान्छेलाई सुक्नका लागि पनि बाणको प्रयोग गर्छन्, सुकाइदिनका लागि पनि हैन। अब क्षुद्र कर्म गर्ने व्यक्तिहरू जो हुन्छ, यस्ता व्यक्तिहरूको कोही कुनै प्रकृतिको धर्म हुँदैन है। यिनीहरूले न आफ्नो छोरा भन्छन्, न आफ्नो श्रीमान भन्छन्, न आफ्नो श्रीमती भन्छन्। क्षुद्र कर्म अभिचारजनित कर्म गर्ने व्यक्तिले है। त्यो कारणले गर्दाखेरि यस्तो व्यक्तिले कोही कुनै बाणको प्रयोग गर्यो र त्यो बाणका कारणले गर्दा कोही व्यक्ति पीडित भयो। अब त्यो बाणमा चाहिँ समस्या कस्तो हुन्छ, कोही बाण यस्तो हुन्छ जसले चाहिँ तपाईँको भुतुक्कै पोल्ने बनाउँछ, आगोले पोलेको जस्तो हुने हैन, उफर र बाफर हुने, मान्छे छटपटिने प्रकृतिको हुन्छ। कोही बाण यस्तो बाण हुन्छ जुन शरीर फुलेर जाने हुन्छ, शरीर चाहिँ तपाईँको चिलाउने प्रकृतिको हुन्छ, चसचस घोच्ने पोल्ने प्रकृतिको हुन्छ, विभिन्न प्रकृतिको हुन्छ है। विशेष गरी हामीले चाहिँ ठ्याक्क चाहिँ अनुमान गर्न सक्ने बाण भनेको चाहिँ तपाईँको विशेष गरी चसचस घोच्ने प्रकृतिको बाण चाहिँ अधिकतर मान्छेहरूले प्रयोग गरेको, कसैले कसैलाई प्रयोग गर्यो यदि भने अधिकतर मान्छेहरूले त्यो प्रयोग गर्न जानेको पनि हुन्छन् क्षुद्र कर्म गर्नेले हैन। र त्यो पर्यो जसलाई लाग्यो नि, लागेको मान्छेले पनि अनुभव गर्न सक्छ कि मलाई अब चसचस घोच्ने पोल्ने सुरु भयो अधिक, त्यसको पोलाइ विशेष फरक प्रकृतिको पोलाइ हुन्छ है। अब जस्तो तपाईँले सास फेर्दाखेरि चाहिँ एकदमै चाहिँ चसचस घोच्ने पोल्ने भयो, तपाईँलाई अन्य मेडिकल प्रब्लम केही पनि छैन, जस्तो यो अगाडिको पाटोमा पनि पर्न सक्छ, कतिको कतिको पछाडिको पाटोमा पर्न सक्छ, कहीँ कतै तपाईँको शरीरमा श्वास फेर्दा पनि चाहिँ एकदम चाहिँ पोल्ने हैन, त्यस्तो प्रकृतिको समस्या देखिएको छ, घोच्ने समस्या देखिएको छ। तपाईँ मेडिकल ट्रिटमेन्ट गर्न जानुभयो, तपाईँलाई मेडिकल ट्रिटमेन्ट गर्न जाँदा सब कुछ ठिकठाक छ र पनि तपाईँको समस्या चाहिँ तपाईँलाई चलिराखेको छ यदि भने चाहिँ यो मन्त्रले चाहिँ, मैले तपाईँलाई जो अहिले मन्त्र दिन्छु बान झार्ने मन्त्र, यो मन्त्रले चाहिँ तपाईँले 11 पटक फुकिदिनुहोस्, कुचोद्वारा झारिदिनुहोस् अथवा मयुरको प्वाखद्वारा झारिदिनुहोस् अथवा तपाईँले चाहिँ कागतीद्वारा झारेर चाहिँ त्यसलाई चाहिँ दोबाटोमा लगेर चाहिँ खुट्टाले कुल्चिएर फुटाइदिनुहोस्, त्यो व्यक्तिको शरीरबाट त्यो बान उत्रेर जान्छ है। अब बान फुक्ने मन्त्र अथवा बान झार्ने मन्त्र चाहिँ यो सिद्ध मन्त्र भएको कारणले गर्दा मैले तपाईँहरूको बिचमा यहाँनिर उच्चारण गर्दिनँ। मन्त्र एकदम छोटो छ, यो चाहिँ जम्मा 2-3 लाइनको मन्त्र छ। तर यो मन्त्रले काम गर्दै गर्दा तपाईँले जसले फुक्नुहुन्छ त्यो व्यक्तिले अनिवार्य शरीरको बन्धन गरेको हुनुपर्छ है। ज्यान बाँध्ने मन्त्रले ज्यान अनिवार्य बाँधेको हुनुपर्छ, अन्यथा तपाईँले दोस्रो व्यक्तिलाई झारफुक गर्नुहुन्छ, दोस्रो व्यक्तिलाई सन्चो त बनाउनुहुन्छ, तर दोस्रो व्यक्तिको शरीरमा भएको समस्या तपाईँको शरीरमा चाहिँ प्रवेश गर्न सक्छ, जसको कारणले गर्दा तपाईँ खुद आफै परेसान हुन सक्नुहुन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ यो मन्त्रले काम गर्ने बेलामा तपाईँले आफ्नो शरीरको बन्धन अनिवार्य गर्ने र त्यस पछाडि बल्ल तपाईँले दोस्रो व्यक्तिलाई फुक्ने, दोस्रो व्यक्तिलाई फुक्ने बेलामा चाहिँ तपाईँले अलिकति खरानी लिने, मन्त्र पढ्ने एकचोटि मन्त्र पढ्ने, खरानीमा फुक्ने, त्यो व्यक्तिलाई चाहिँ यसो टीका लगाइदिने। अब तपाईँले कुचोले झार्दै हुनुहुन्छ भने कुचोमा पनि यसो चाहिँ त्यो खरानी चाहिँ हालिदिने अनि त्यस पछाडि यो मन्त्रलाई चाहिँ पढ्दै चाहिँ तपाईँले 11 पटक झारिदिनुहोस्। सम्बन्धित व्यक्तिको यदि बान लागेको रहेछ यदि भने, अब तपाईँले हेर्न जान्नु भएन, चसस घोच्ने पोल्ने भयो, दुख्ने पीडा हुने भयो भने नहेरिकन फुकिदिए पनि हुन्छ। बान रहेछ यदि भने त्यो व्यक्तिलाई तपाईँले फुकिदिएपछि 20 देखि 30 मिनटमा, 20 देखि 30 मिनटभित्रमा 20को 19 निश्चित हुन्छ। यदि कुनै पनि झारफुक गर्ने व्यक्तिले कुनै पनि मन्त्र चलाउँछ र त्यो कुनै पनि मन्त्रले यति समयमा काम गर्छ भन्ने चाहिँ सिक्ने व्यक्तिहरू, जसले चाहिँ मन्त्रको ज्ञान लिए, जसलाई चाहिँ परमात्माको कृपाबाट मन्त्र मिल्यो अथवा जसलाई चाहिँ गुरुको कृपाबाट मन्त्र मिल्यो, त्यो व्यक्तिलाई यति समयमा चाहिँ यसले चाहिँ असर देखाउँछ भन्ने कुरा लगभग थाहा हुन्छ है। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ यो मन्त्रले फुकिदिएपछि 20 देखि 30 मिनटभित्रमा सम्बन्धित व्यक्तिको समस्या जुन छ त्यसमा 20को 19 निश्चित हुन्छ। तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। मन्त्र चाहिँ यही भिडियोको डिस्क्रिप्सनमा लेखेर दिन्छु, तपाईँले त्यहाँबाट लिन सक्नुहुन्छ। मन्त्रलाई तपाईँले सिद्ध गर्नु पर्दैन, सिधै तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। मात्र तपाईँले मन्त्रलाई कण्ठ चाहिँ गरेको हुनुपर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त, नमस्कार।